नमस्कार मित्रहरू, म आज यहाँहरूलाई सन्त लाओत्सेसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकपटक सन्त लाओत्से आफ्ना शिष्यहरूसँग कुनै गाउँमा घुम्दै हुनुहुँदो रहेछ र ती गाउँका केही मानिसहरूसँग उहाँको भेटघाट भएछ र उहाँले मूल्याङ्कन गर्नुभएछ। त्यहाँका मान्छेहरू अत्यन्तै हताश, अत्यन्तै निराश, सधैँ हडबडी, सधैँ हतारोमा भए जस्ता उहाँलाई लागेछन् र केही मान्छेहरू भएका ठाउँमा पुग्नुभएछ र उहाँले सोध्नुभएछ, तपाईँहरू यति धेरै हताश, यति धेरै निराश, यति धेरै हडबडीमा किन हुनुहुन्छ? तपाईँहरूको गतिविधि हेर्दा तपाईँहरू अशान्त हुनुहुन्छ जस्तो मलाई लाग्यो, यसको कारण के छ भनेर सोध्नुभएछ। अनि ती गाउँलेहरूमध्ये एकजनाले भनेछन्, हाम्रो गाउँमा के राम्रो कुरा छ र शान्त हुनलाई, के राम्रो कुरा छ र आनन्दित हुनलाई? एउटा खाने पानी समेत हामीले सङ्लो पानी खान पाउँदैनौँ। त्यो हामीले जुन इनारको पानी खान्छौँ त्यो इनारको पानी सधैँभरि धमिलो मात्रै हुन्छ, धमिलो पानी खानु परेको छ, त्यस कारणले हामीले खुसी हुने कुनै कारण छैन भनेर बताइसकेपछि उहाँले सोध्नुभएछ, तपाईँहरू कुन इनारको पानी खानुहुन्छ, किन त्यो इनारको पानी कसरी धमिलो हुन्छ, लगेर मलाई देखाउनुहोस् त भनेर। अनि उहाँ जानुभएछ। त्यहाँ जाँदाखेरि के देखिएछ भने मान्छेहरू गाउँबाट आउँछन् अनि बाल्टीमा बाल्टी डुबाउँछन् इनारमा, हतार हतार पानी झिक्छन्, त्यो माथि आउँदै गरेको पानी पनि अलिअलि तलै पोखिन्छ, एउटाले पानी भरिसक्न भ्याएको छैन, अर्को मान्छे आउँछ, त्यसै गरेर हतार गर्छ, बाल्टी तल खसाल्छ, हतार हतार पानी तान्छ, बाल्टी तल पिँधसम्म पुर्याउँछ कसैले। यस्ता अनेक किसिमका गतिविधिहरू ती मान्छेहरू गर्दा रहेछन् र त्यो पानी कहिले पनि सङ्लिन दिँदा रहेनछन्। त्यो कुरा लाओत्सेले बुझ्नुभएछ र उहाँले सम्झाउनु भएछ, तपाईँहरू सङ्लो पानी खान चाहनुहुन्छ भने मैले भनेको मान्नुपर्छ तपाईँहरूले भनेपछि ती गाउँलेहरूले मान्ने बाचा गरेछन्। अनि उहाँले तपाईँहरू मसँग यहाँ 1 घन्टा बस्नुहोस्, कोही पनि त्यो इनारतिर नजानुहोस् र त्यसपछि तपाईँहरू गएर पानी भर्नुहोला भनेर आफूसँगै राख्नुभएछ। ध्यानका कुरा, ज्ञानका कुराहरू गर्नुभएछ, उनीहरूलाई अल्मल्याउनु भएछ त्यहाँ। र 1 घन्टा भएपछि उहाँ स्वयं पनि सँगै उनीहरूसँग गएर अनि लु अब उगाउनुहोस् त पानी कस्तो छ भनेर इनारबाट पानी उगाउन लाउनुभयो। उगाउँदाखेरि त एकदमै सङ्लो पानी बाल्टीमा निस्क्यो अनि गाउँलेहरू पनि छक्क परे। त्यसपछि उहाँले सम्झाउनु भएछ, तपाईँहरूले यो पानीलाई कहिले पनि सङ्लिन दिनु भएन, जहिले तपाईँहरूले हतार गर्नुभयो, जहिले तपाईँहरूले बाल्टीभित्र हाल्ने पानी तान्ने, बाँकी रहेको पानी तलै खसाल्ने जस्ता कामहरू गर्नुभयो र पानी सङ्लिन पाएन। पानी सङ्लिनका लागि केही बेर त्यो पानीलाई त्यत्तिकै केही नगरिकन छोडिदिनुपर्छ। त्यसरी नै उहाँले थप कुरा पनि सम्झाउनु भएछ मनसँग जोडेर। हाम्रो मनमा उठ्ने विचारहरू पनि यदि हामीले ती विचारहरूलाई चलाइरह्यौँ भने, जसरी तपाईँहरूले पानीलाई चलाइरहनुहुन्छ त्यसरी चलाइरह्यौँ भने ती विचारहरू अझै बढी तीव्र बन्दै जान्छन्, ती विचारहरूले अझ बढी असर गर्छ, अझ बढी चिन्ता सिर्जना गर्छन्। तर मनमा उठ्ने विचारहरूलाई जसरी हामीले पानीलाई निथ्रिन दिनका लागि त्यत्तिकै केही नगरिकन छोड्यौँ, त्यसै गरेर हाम्रा मनका विचारहरूलाई पनि केही नगरिकन, तिनीहरूमा कुनै प्रतिक्रिया नजनाइकन चुपचाप लागेर तिनीहरूलाई हेर्ने मात्रै, द्रष्टा बनेर, साक्षी बनेर ती विचारहरूमा हेर्ने मात्रै काम गर्ने हो भने अनि बिस्तारै मन पनि सङ्लो हुन्छ। जसरी पानी सङ्लियो त्यसरी नै मन पनि सङ्लिन्छ, सफा हुन्छ, शान्त हुन्छ। यसरी उहाँले एउटै प्रसङ्गबाट दुईटा कुरा, एकातिर गाउँलेहरूको समस्या समाधान गरिदिनु भयो, अर्कातिर मानसिक समस्या पनि, मनमा उठ्ने विचारहरूसँग सम्बन्धित समस्या पनि उहाँले समाधान गरिदिनु भएछ। मित्रहरू, यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि सुन्दर लाग्यो भने अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पुनः यस्तै सुन्दर प्रेरक प्रसङ्ग लिएर यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।